नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 30 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 29 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने धेरैभन्दा धेरै इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको अन्तिम पार्ट 30 भिडियोमा तपाईले त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ जसले गर्दा तपाईलाई जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्नका लागि, इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिस पढ्नका लागि एकदमै सहज हुनेछ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Wash, wash भनेको धुनु। धुनुलाई इङ्ग्लिसमा वास भनेर भनिन्छ। WASH वास, वास भनेको धुनु, वास। वेस्ट, वेस्ट भनेको फोहोर। वेस्ट भनेको के हो त? फोहोर। फोहोरलाई इङ्ग्लिसमा वेस्ट भनेर भनिन्छ। के त? वेस्ट। व्यर्थ गएको चिजहरू, फोहोर चिजलाई चाहिँ के भनिन्छ त? वेस्ट भनेर भनिन्छ। वेस्ट, WASTE waste. Waste भनेको फोहोर अथवा व्यर्थ गर्नु, वेस्ट। वाच, वाच भनेको हेर्नु अथवा घडीलाई पनि वाच भनेर भनिन्छ। सो WATCH watch, watch भनेको हेर्नु अथवा घडी, वाच। वाटर, वाटर भनेको पानी। हामीले जुन खाने पानी, नुहाउने पानी, जति पनि पानी हुन्छ नि त्यो पानीलाई इङ्ग्लिसमा वाटर भनेर भनिन्छ। Water, WATER water, water भनेको पानी, वाटर। वेब, वेब भनेको छाल। जुन समुद्रको छाल हुन्छ नि त्यो छाललाई इङ्ग्लिसमा के भनिन्छ? वेब भनेर भनिन्छ। वेब, WAVE web, web भनेको समुद्रको जुन पानीको छाल, छाललाई वेब भनेर भनिन्छ, वेब। वे, वे भनेको बाटो। बाटोलाई इङ्ग्लिसमा वे भनेर भनिन्छ है त। वे, WAY way, way भनेको बाटो, वे। वी, वी भनेको हामी। हामीलाई इङ्ग्लिसमा वी भनेर भनिन्छ। के भनिन्छ? We, WE we, we भनेको हामी। विक, विक भनेको कमजोर। कमजोरलाई चाहिँ ताकत नभएको मान्छे, कमजोरलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? विक भनेर भनिन्छ। Weak, WEAK weak, weak भनेको कमजोर, विक। वेल्थ, वेल्थ भनेको सम्पत्ति। सम्पत्तिलाई इङ्ग्लिसमा के भनिन्छ? वेल्थ भनेर भनिन्छ। Wealth, WEALTH wealth, wealth भनेको सम्पत्ति। हेल्थ भनेको स्वास्थ्य, वेल्थ भनेको के हो त? सम्पत्ति, वेल्थ। वेयर, वेयर भनेको लगाउनु। हामीले कपडा लगाउनु, केही कुरा लगाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? वेयर भनेर भनिन्छ। Wear, WEAR wear, wear भनेको लगाउनु, वेयर। वेदर, वेदर भनेको मौसम। मौसमलाई इङ्ग्लिसमा वेदर भनेर भनिन्छ। के भनिन्छ? Weather, WEATHER weather, weather भनेको मौसम, वेदर। वेब, वेब भनेको जाल। जाललाई चाहिँ के भनिन्छ त? वेब भनेर भनिन्छ। वेब, WEB web, web भनेको जाल, वेब। वेडिङ, वेडिङ भनेको विवाह। विवाहलाई इङ्ग्लिसमा के भनिन्छ? वेडिङ भनेर भनिन्छ। Wedding, WEDDING wedding, wedding भनेको विवाह। विवाहलाई इङ्ग्लिसमा वेडिङ भनेर भनिन्छ, वेडिङ। विक, विक भनेको हप्ता। जुन 1 2 3 4 5 6 7 जुन छ, 7 दिनलाई जुन हप्तालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? विक भनेर भनिन्छ। Week, WEEK week, week भनेको हप्ता, विक। वेट, वेट भनेको तौल। तौललाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? वेट भनेर भनिन्छ। Weight, WEIGHT weight, weight भनेको तौल, वेट। वेल, वेल भनेको राम्रो कुण्ड। राम्रो कुण्डलाई इङ्ग्लिसमा वेल भनेर भनिन्छ। Well, WELL well, well भनेको राम्रो, वेल।
वेस्ट, वेस्ट भनेको पश्चिम। पश्चिम भागलाई के भनिन्छ त? वेस्ट भनेर भनिन्छ। वेस्ट, इस्ट, नर्थ, साउथ भन्छौँ नि, हो। वेस्ट भनेको के हो त? पश्चिम। WEST West, West भनेको पश्चिम। वेट, वेट भनेको भिजेको। भिजेकोलाई इङ्ग्लिसमा वेट भनेर भनिन्छ। वेट, जुन पानीले भिजेकोलाई के भन्छ त? वेट भनेर भनिन्छ। WET wet, weight भनेको भिजेको। व्हील, व्हील भनेको पाङ्रा। पाङ्रालाई इङ्ग्लिसमा व्हील भनेर भनिन्छ। WHEEL wheel, wheel भनेको पाङ्रा। पाङ्रालाई इङ्ग्लिसमा व्हील भनेर भनिन्छ। व्हील। When, when भनेको कहिले। कहिलेलाई इङ्ग्लिसमा when भनेर भनिन्छ। के भनिन्छ? When. WHEN when, when भनेको कहिले। When. Where, where भनेको कहाँ। कहाँलाई इङ्ग्लिसमा वेयर भनेर भनिन्छ। के भनिन्छ त? वेयर। WHERE where. कहाँ छौ, के गर्दैछौ, कहाँ छौ भनेर यसो प्रश्न गर्नु पर्यो भने वेयर भनेर भन्नु सकिन्छ। वेयर, वेयर भनेको कहाँ। Which, which भनेको कुन, कुन चाहिँ हो भनेर भन्नु पर्यो भने which भनेर भन्ने। Which भनेको कुन। WHICH which, which भनेको कुन, which. While, while भनेको जबकि। जबकि भनेर कुरा गर्नु पर्यो भने, जबकि ऊ आइसकेको थियो भन्नु पर्यो भने के भन्ने त? वाइल भनेर भन्ने। वाइल भनेको जबकि। WHILE while, while भनेको जबकि। व्हाइट, व्हाइट भनेको सेतो। सेतो कलरलाई इङ्ग्लिसमा व्हाइट भनेर भनिन्छ। के भनिन्छ त? White. WHITE white, white भनेको सेतो। होल, होल भनेको पुरै। पुरैलाई इङ्ग्लिसमा होल भनेर भनिन्छ। होल, पुरै फ्यामिली भन्नु पर्ने होल फ्यामिली भन्छौँ नि, हो। होल भनेको के हो त? पुरै। WHOLE whole, whole भनेको पुरै। Why, why भनेको किन। किन भनेर प्रश्न गर्नु पर्यो भने why भनेर चाहिँ प्रयोग गर्न सक्छौँ। Why भनेको के हो त? किन। WHY why भनेको किन। वाइड, वाइड भनेको फराकिलो। धेरै ठाउँ, ठुलो ठाउँ फराकिलोलाई इङ्ग्लिसमा के भनिन्छ? वाइड भनेर भनिन्छ। वाइड, WIDE wide, wide भनेको फराकिलो। वाइफ, वाइफ भनेको पत्नी। श्रीमती पत्नीलाई इङ्ग्लिसमा के भनिन्छ? वाइफ भनेर भनिन्छ। WIFE wife, wife भनेको पत्नी, वाइफ। वाइल्ड, वाइल्ड भनेको जङ्गली। वाइल्ड भनेको के हो त? जङ्गली। जङ्गलीलाई इङ्ग्लिसमा वाइल्ड भनेर भनिन्छ। के भनिन्छ त? वाइल्ड। WILD wild, wild भनेको जङ्गली। Will, will भनेको इच्छा अथवा भविष्यमा हुने कुरा। इच्छा अथवा भविष्यमा हुने कुरालाई इङ्ग्लिसमा के भनिन्छ त? Will भनेर भनिन्छ। Will, WILL will, will भनेको इच्छा अथवा भविष्यमा हुने कुरा, will. सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आज यति नै। अब हामी अर्को भिडियोमा, नयाँ भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.